So hello guys, namaste and welcome or welcome back to my YouTube channel. This is me, Vidya Tamang. So guys, आज चाहिँ मेरो दिनको सुरुवात छ यहाँबाट। अन्त यस्तो हिजो यो सामानहरू सिफ्ट गरेको हामीले, तपाईँहरूलाई थाहै छ, म चाहिँ क्वार्टरमा सिफ्ट भएको छु भनेर तपाईँहरूले अस्तिको भिडियोमा देख्नुभयो होला हो। अहिले चाहिँ अब यहाँबाट भ्लग स्टार्ट गरिरहेको छु आज। यो हेर्नु न, यी गद्दाहरू सबै मैले हिजो अस्ति यो पुरा सामानहरू किनेको थिएँ नि त, पुरा भन्दा पनि अब सामानहरू किनेको थिएँ त्यो उयसको लागि, किचनको के के को लागि अब नयाँ सामानहरू मगाएको थिएँ अनलाइन। अन्त अनबक्सिङ गर्नु पऱ्यो भनेर नभनेको पनि कतिवटा गद्दा थियो राखिरहेको थिएँ। हिजो प्रमिस र हाम्रो आप्पाले डङ्की डङ खोलेर पनि त्यो के के फिटहरू गर्नुपर्ने सबै गर्दैछ। अन्त अब अनबक्सिङ गरौँ भनेको थिएँ, भएन हो। अन्त यो पुरानो ग्यास लिएर आएको थियो अस्ति, अन्त नयाँ हालेर अहिले चाहिँ यत्तिकै छोडिदियो। अन्त अहिले यस्तो छ यहाँ भ्यू, यस्तो डरलाग्दो चेलेले छ घर, यस्तो डरलाग्दो चेलेले छ कि अब यसलाई सम्हाल्नु नभनेको पनि हामीलाई एक हप्ता जस्तो चाहिँ लाग्छ होला, एक हप्ता जस्तो। त्यही हो, अब आज हेरौँ हल्का के के कामहरू हुन्छ हो, तपाईँहरूलाई पनि देखाउँछु गाइज। अन्त गाइज, यहाँ यस्तो साह्रो जाडो छ, यस्तो साह्रो जाडो छ, मौसम नभन्नुहोस्, धुम्ब धुम्ब लागिरहेको छ, कस्तो जाडो छ। त्यही हो गाइज, अब सानो सानो साफसफाइहरू गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई पनि देखाउँछु हो, हेर्दै गर्नुहोस् होला। केही गरेको छैन अहिले, केही भन्दा पनि केही गरेको छैन है, मैलै छ किचनको हालत। हेर्नुहोस् गाइस, यी यस्तो भइरहेको छ। के गर्नु, यो गर्नु नै नभनेको पनि कति दिन लाग्छ, भुइँहरू यस्तो छ है। त्यही हो गाइस, अन्त अब यो सबै हिजो किनेको सामानहरू मैले हिजो स्मार्टहरू गएर घरमा यो सामानहरू सारेर स्मार्टहरू गएर योहरू ल्याएको सामान हो। अब योहरूलाई सेटहरू गर्नुपर्ने हुन्छ।
कहाँ से शुरू करें?
कहाँ से सुरु और कहाँ से खतम? खतम कहिले हुन्छ होला?
जाएगा भाइ।
एक दुई हप्ता लाग्छ होला। अन्त के फिल छ नयाँ घरमा आएर? हँ?
नयाँ घर, नयाँ रुम, नयाँ क्वार्टर।
सेट गर्नुपर्छ, काममा लाग्नु पऱ्यो गाइस, काममा। अब बुढाबुढी यस्तोहरू खोलेर ले, म के गर्नु फर्स्ट? लुगा पट्याउनु, खालि अघिदेखिको लुगा पट्याउ, लुगा पट्याउनु। यस्तोहरू पुरा ल्याएको थिएँ कि गाइस मैले, अनबक्सिङ गर्नु पऱ्यो भनेको, सबै खोलेर पनि जोडजाड गरिदिइसकेछ। पुरा सामान किनेको थिएँ, यस्तोहरू किनेको थिएँ। यस्तोहरू त अब यो स्मार्टहरूबाट ल्याएको। अन्त है, यस्तो छ किचनहरू अहिले। सो गाइज, अन्त आज चाहिँ हामीले यो किचन चाहिँ सेट गर्नु भनेर सोचेको हो। यो हेर्नु न, यहाँ सिलिन्डर पस्ने जग्गा पनि यस्तो रहेछ है, सिलिन्डरै पस्दैन यो भित्र हो, यस्तो खालको रहेछ है, नपस्ने। र पनि अब यसलाई ठोकठाक गरेर कसरी हाल्नु त पऱ्यो यो भित्र। यो पाइप पनि यस्तो लामो, मलाई त डरै लाग्यो हो। अन्त अब सफा गरेर यसलाई सेट गर्नुपर्ने हुन्छ। यस्तो चेलेले भइरहेको छ नि त। यो ज्यादा भएर मैले यहाँ राखिदिएको सामानहरू हो। त्यो उयो किन्नुपर्छ हौ, एक्स्ट्रा के कर्ड भन्छ नि, त्यो किन्यो भने भइहाल्छ त्यो उयोवाला। ल, आज यो किचन सेट गर। अन्त मैले यो दुईवटा रुममा चाहिँ यसलाई लिभिङ रुम बनाएको थिएँ, उतापट्टि बेडरुम बनाएको थिएँ, तर मलाई खासै मन परेन यहाँ लिभिङ रुम हो, त्यही भएर म यहाँ बेडरुम बनाउनु फेरि सोचेँ, उता म लिभिङ रुम बनाउनु सोचेँ, त्यही भएर सुरु गरौँ अब। फर्स्ट चाहिँ केही नछोएर किचन गरिहालौँ भने, किनभने अब यहाँ त पकाएर खाने मेन यो हो नि त, उता त अब त्यो सुत्नु त भइहाल्छ नि त होइन। पकाएर यो सेट भयो भने चाहिँ सबै कुरा सेट हुन्छ भनेको। यसलाई चाहिँ त्यहाँ होइन कि योपट्टि छिराउने बनाउनु भनेको मैले चाहिँ। यो भित्र यो पाइप यहाँ छ नि त, यहाँ। ए, फुटाउन अलिअलि, फुट्दैन। राम्रो नदेखे पनि नदेखोस्, तर सेफ्टी होस्, नानीहरू छ, कोही बेला यो तान्नी पठाउला। मैले यो कटलेरीहरू योहरू सबै किनेको थिएँ होइन, अनबक्सिङ गर्नु पऱ्यो भनेको त ऊ परेलीले खोलेर पनि बाङबुङ गरेर। ल। सो गाइज, मैले यो स्टिकर ग्लसी, सुपर ग्लसीवाला स्टिकर ल्याएको छु नि फेरि, हाई ग्लसीवाला।
हाई ग्लसी।
तिम्रो घरको टाइल्स।
कैँची ल्याएको छ।
कैँचीहरू चाहिँ मलाई थाहा छैन है। छुरी छ त, छुरीले त हुँदैन होला। यो यहाँ टालिदिउँ भनेको हो, साह्रै मैला रहेछ नि त यहाँ। अन्त यसो गरेर कस्तो देख्छ होला है भगवान्। माथिसम्म नि अब आधा टालिदिउँ न, आधासम्म। जहाँ जहाँ त्यो उयो मैला छ नि कालो, त्यहाँसम्म टालिदिउँ। यहाँ पनि टाल्नुपर्ने हुन्छ गाइस यो स्टिकर। तिमी यहाँ टाल्दै गर, म यो यहाँ टाल्ने ट्राई गर्छु, किनभने यो त यस्तो छ इमुनी, यो त मैले बोरा लगाएको यो यस्तो छ, यो त अस्ति कलर गरेको। अन्त यहाँ टाल्ने ट्राई गर्छु कि ठिकै थिच्दै जानुपर्छ। ला कस्तो हार्ड हुन्छ यो लाउनु। ला ऊ अब टालिँदैन त्यो, थिच्नुपर्छ एउटा उयोले, जतासुकै नलगाऊ है। अलिअलि तान्दै माथिबाट थिच्दै आउनुपर्छ हौ। कस्तो पत्ला रहेछ नि त यो है।
ओ तपाईँले ओढाएर यस्तो।
छ्या, प्लास्टिक जस्तो रहेछ यो, मन परेन मलाई। प्रमेशले जानेन लाउनु। यो भने स्ट्रेट हुनुपर्ने, प्लास्टिकै टालेको जस्तै। यहाँ माथि मैले लगाएको राम्रो भयो। सो गाइज हामीले यो एउटा चाहिँ लगाइसक्यो मुस्किलले। अब यो यहाँ लगाउनु पर्ने हुन्छ। अनि यहाँ छ यो एउटा चाहिँ सक्यो, जतासुकै लगाएँ। सो गाइज फाइनली हामीले यो लगायो। यस्तो लो क्वालिटीको रहेछ यो, यस्तो लो क्वालिटी प्लास्टिक भन्दा पनि अब प्लास्टिक जतिको यस्तो घिनलाग्दो भयो कि, तर पनि यहाँ चाहिँ लगाइदियो। यहाँ पनि लगाएको थियो, तर यहाँको चाहिँ मैले खोल्दै यस्तो घिनलाग्दो देखेँ यो। अन्त त्यही भएर मैले अर्को कडावाला मगाउँछु भनेर यो खोल्दै एकदम लगाउँदा प्लास्टिकहरू जस्तो देखेको प्रमेश, घिनलाग्दो क्वालिटीको आएको रहेछ यो।
ल्याउ मैले त उयो ब्याग।
टल्किने चाहिँ टल्किने, तर यो यहाँ त यस्तो घिनलाग्दो भयो है अब्बे। यहाँ अलिक भए पनि राम्रो भएछ। अन्त यहाँ चाहिँ अब म योहरू राख्छु। फाइनली यतिको सेट भयो। यहाँ अहिले केही खनाएको छुइनँ, किनभने यो डब्बाहरू धुनु पनि पर्छ, त्यहाँदेखि दालहरू सौदा गरेको पनि छुइनँ हो। यहाँ पनि बेल्ना चौकी किनेको छुइनँ, यहाँ चामल आँटा योहरू उयो गरेकै छुइनँ।
के हो?
ए योहरू अनबक्सिङ, प्रमेशले अनबक्सिङ गर्यो, सबै खोलेछ यिनीहरूले। ए यो चिनीहरू राख्ने हौ यहाँ, यहाँ राख्ने। सो गाइस कति हत्तु भयो हामी, आमामा किचन बल्ल अलिकति भए पनि हेर्ने लायकको भयो हौ गाइज। अन्त यहाँ खाना खानु आँटेको हामी। खाना चाहिँ दोकानबाट आज थुक्पा र मोमो, अन्त के टाइफो पनि ल्यायो, टाइफो ल्याएछ हो। त्यही खाने, पकाउनु भ्याएन, तल दोकान छ मोमो दोकान। अन्त के को थुक्पा ल्यायो?
थुक्पा छैन।
के हो अन्त यो?
झोलमा त्यो उयसको सुप।
ए थुक्पा ल्याएन, सुपहरू पो ल्याएको रहेछ। म त थुक्पा ल्याएको रहेछ भनेर काँटा पनि ल्याइरहेको थिएँ, खुसी भएर। थुक्पा बनिएको छैन रहेछ। भैँसीको मोमो, अब भैँसीको मोमो खाने, त्यहाँदेखि फेरि काममा लाग्नुपर्छ। सो गाइस यो चाहिँ टाइफो रहेछ। के को टाइफो? चिकन। चिकन। यो चाहिँ भैँसीको मोमो, यहाँ सुप रहेछ। आज यही खाने हो। यहाँ हेर्नु गाइस, दामी पाउँछ अन्डा भएको टाइफो।
कहाँदेखि खाने?
अन्डा मोमो पनि दामी पाउँछ, जुसी है।
चिसो चिसो टाइपको।
चिसो मौसममा तातो टाइफो। अचार पुरा पिरो रहेछ, बिस्तारै अलिकति खाऊ। सो गाइस फाइनली किचनहरू सबै सेट गरेर यस्तो थाक्यो यस्तो थाक्यो कि फाइनली किचनहरू सबै सेट गर्यो होइन। सबैभन्दा पनि अब जति सक्दो त्यो बस्ने लायकको चाहिँ बनायो। अन्तखेरि यहाँ हेर्नुहोस्, नाइटको भ्यू गाइस, कस्तो धुम्म लागिरहेछ। नानीहरू पर खेल्दैछन्।
Tomorrow.
So hello guys, good morning. So यो चाहिँ हिजोको भिडियो मैले कन्टिन्यू गरेको, किनभने हिजो मैले कम्ती मात्रै क्लिप बनाएछु नि त, त्यही भएर हिजोकै भिडियो कन्टिन्यू गरेको। आज चाहिँ इट्स हाम्रो डे 2 हो यो क्वार्टरमा। हिजैदेखि चाहिँ हामी बस्नु थालेको हो, राति सुत्नु थालेको। अन्त हिजो राति त्यस्तै थाकेर पुरा त्यो सफाहरू गऱ्यो नि त, त्यही भएर थाकेर अन्त त्यति मात्रै भ्लग गरेछु। अन्त अहिले चाहिँ म बिहान बिहान भर्खर मुखसुख धोएर आएर त्यहाँबाट ब्रेकफास्ट बनाउनु आँटेको। नानी र प्रमेश उठेकै छैन हो। अन्त तपाईँहरूलाई म यहाँ ब्याक, आज चाहिँ दिन अलिकति भए पनि जाडो त जाडै छ, तर पनि अलिकति भए पनि खुलिएको छ, धुम्म छैन। अन्त गर्नुपर्छ किनभने बाँदर पुरा आउँदो रहेछ नि त। अन्त बाँदर आयो भने चाहिँ सब्जीहरू खाइदिन्छ बाँदरले। उतापट्टिको मान्छेले हेर्दो रहेछ मलाई, के गरेको क्यामेरा पक्रेर भनेर। अन्त नि गाइस, अब म यहाँ ब्रेकफास्टलाई आलुदम बनाउनु आँटेको हो, आलुदम बनाउनु आँटेको। अन्त यहाँ पानी तताउँदैछु आलुदम बनाउनुलाई। हिजो चाहिँ हामीले योहरू सेट गऱ्यो, यो सेट गऱ्यो हो। अब त्यही हो, अलिअलि किचन सिचन बेडरुम अन्त उता सिटिङ रुमहरू मिलाउनु पर्ने छ, त्योहरू चाहिँ अलिअलि मात्रै मिलाएँ हिजो। अब बस्नुको लागि चाहिँ मिलाइराखेको, तर अब त्यस्तो त्यो उयो चाहिँ भएको छैन। अन्त मेरो त्यही हो गाइस, अब म रोटी पोल्छु हो, रोटी पोल्छु, आलुदम बनाउँछु। अन्त म तपाईँहरूलाई एकछिनमा भेट्छु। अब प्रमेश उठेर नुहाइ धुवाइ गर, पूजासुजा गर भन्छु, त्यहाँपछि ब्रेकफास्ट गर। सो गाइज, आलु बसाएँ, अब यो आँटा मुसु, म आँटा मुसेङ्गे। नानीलाई पुरी र आलुदम बनाइदिन्छु, हामी चाहिँ सुक्खा रोटी पोल्छु हो। त्यहाँबाट आज पनि त्यही हो, अब काम कुरा गर्नुपर्ने हुन्छ दिनभरि नै। अब नभनेको पनि यहाँ आएपछि कमसेकम वान मन्थहरू त लाग्छ होला अब प्रपर सजाउनु, घरहरू सजाउनु चाहिँ। सजाउनुमा अब त्यस्तो त्यो उयो त होइन, तर अब वान मन्थ त्यस्तै। अब कतिवटा सामान एकैचोटि किन्नु सक्दैन, कतिवटा बिस्तारै किन्नु पर्यो। अन्त अब बसेपछि त थाहा हुन्छ होइन, के के सामान छ के के छैन। अन्त मेरो बुढा र नानी प्रमेश र मेरो छोरी चाहिँ यस्तो ढिलो उठ्छ बिहान, मलाई चाहिँ फेरि 5 बजीहरू निन्द्राले छोडिहाल्छ हो। त्यहाँदेखि 5 बजी छोडेपछि म चाहिँ फोनहरू चलाउँदै बस्छु एकछिन, अन्त उनीहरू चाहिँ सुत्छ, सुत्नु दिनु पर्यो भनेर। आज त अलिक घाम लाग्यो गाइस, घाम लाग्दैछ, दिन राम्रो हुँदैछ आज चाहिँ। नभए फगी, हामी उता घरबाट आएकोदेखिको फगी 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 भएको, घाम लागेर दामी भयो आज। तर लुगा पनि बिहान नै सुकायो है। यहाँ चाहिँ के खनेको थाहा छैन त्यो मलाई पनि, सानो नानीहरू रहेछ यहाँ। अन्त नि गाइस, यो चाहिँ हेर्नु न, यहाँ बाँदरले यस्तो डरलाग्दो खाइदिएछ यो। यो झन् ठुलो थियो, गुच्छै भएको थियो होइन, ठुलै, अब ठुलै गमलामा थियो, बाँदर पुरा आउँदो रहेछ नि त यहाँ, सबै तल गएर गमला फुटाएर यो त यत्रो झ्याङै भएको थियो, अहिले यति मात्रै भएछ। अब यसलाई उयो गर्नुपर्छ कि, यो पनि डल्लै खाइदिएछ हेर्नुहोस्, गमला पनि फुटाइदिएछ बाँदरले। उयो सही नसक्नु बनाउने रहेछ। यहाँ माथि राखेको थिएँ नि त, यहाँ माथि राख्यो भने चाहिँ यहाँबाट तल ऊ तल यहाँ मलाई फुलहरू छरपष्ट बनाइदियो, फुलै फुल बनाइदिएछ बाँदरले ढालेर। अन्त यो चाहिँ तलै राख्छु म। सो गाइज, अब चाहिँ कामहरू गर्नुपर्ने हुन्छ हो। के छ अन्त तिम्रो first morning in the quarter?
खोइ सफा गर्नुपर्ने छ।
यो सकसक भइसक्यो। यो चाहिँ के को खाल्टा खनेको?
इलेक्ट्रिक पोलमा उड्न त।
यो पनि उठेछ भर्खर। आमै उठ्यो, यो उठेर पनि लेख्दै पो रहेछ त। ल अब चाहिँ काम कुरा गरौँ ल बुढा।
क्वार्टरमा कस्तो भयो हिजो सुत्दा? मजा आयो?
मजा आयो।
यिनीहरूको फ्रेन्डहरू कति भयो अरे नानी क्वार्टरमा?
अहिले सिर्फ दुईजना।
सो गाइज, अब दुध तताउँछु नानीको लागि।
मम्मा, अलिकति देऊ न त्यो डेसर हातमा।
सो गाइज, हाम्रो ब्रेकफास्ट पनि पाक्यो। पुरी खाँदिनँ म। रोटी, आलुदम, चिया। खोला त यो तातो रहेछ यो हटकेस तर है, अघि खोलेको त।
3 hours later.
So yes guys, हामी चाहिँ अघि खाजासाजा खाएर बजार गयो हो, किनभने सौदाहरू एक दुईवटा घरको सौदाहरू किन्नु पर्थ्यो नि त। अन्त बजार गएर स्मार्टबाट सौदाहरू लिएर आएको, तर मैले भ्लग गरिनँ पक्र त। अन्त आज चाहिँ नि गाइज, मेरो घर, मेरो क्वार्टरमा फर्स्ट गेस्ट आउनुहुँदैछ हो। सो फर्स्ट गेस्ट आउनुहुँदैछ, त्यही भएर हामी कुकिङ गर्नु आँटेको छ। गेस्ट चाहिँ को हो अहिले तपाईँहरूलाई देखाउँछु भिडियोमै। अन्त यस्तो सौदाहरू, यस्तै खिचिरमिचिर चाल्नीहरू हो, सामानहरू किनेर आएको हामी आज। अन्त अब खाना बनाउनु आँटेको छ। यहाँ प्रमेशले हो चिकन म्यारिनेट गर्दैछ हो, चिकन पकौडा बनाउनुको लागि।
अन्डा पनि फुटेछ।
अन्त खानाहरू बनाउनु पर्छ। मैले यहाँ आलु उसिन्दैछु गोर्खे चटनी बनाउनुको लागि। अन्त त्यही हो, अब कटिङहरू गर्छु, त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु ल। मेरो गेस्टहरू, फर्स्ट डे क्वार्टरमा गेस्टहरू। गेस्टहरू। Cheers.
लु आपा, चेस गर्नु।
मेरो छोरी न।
खाएन।
भात थप्ने हो।
म त खाँदिनँ। दुध दोकान छिटो बन्द गर्दो रहेछ।
दुध छ डल्लै हिजोकै।
लु खै, मैले त सस्पेन्सै ल्याइदिएँ।
भयो हामीलाई सबै।
तपाईँ तर कहिल्यै खाँदैन जिन्दगीमा, हामीले है देखेको छैन।
म त लिन्छु नि त। म त नौपालिस भने मेरो साथमा त खाइदिन्छु नि। घर बनिँदैछ त कल्पनाको।
नयाँ अर्को हाल्यो। होइन, नयाँ ल्याएको छैन, तपाईँले चाहिँ यो फुको पारेर।
घर बनिँदैछ।
लगाएँ, हँ? लगाइदिएँ। सो गाइज, हाम्रो चाहिँ सबै पनि खाएर गयो हो। मैले खिचिनँ पनि राम्रोसँगले। नगर न। उयो गरेको, के भन्छ, गएकोहरू। अन्त आयो, खानासाना मजाले बनाइदिएँ, गफ गरेँ कति लामो। अनि गफहरू गरेर चाहिँ फर्किनु भयो। अन्त अब चाहिँ हामी सुत्नु आँटेको, किनभने भोलिदेखि नानीको स्कुल छ। स्कुल लाग्छ 5, ए, 5 पो अरे हौ, 8:30मा भनेको छ भोलि चाहिँ टाइम हो, तर पनि अब गाडी छिटो आउँछ होला भनेर चाहिँ सुत्नुपर्छ। अब 9:30 भइसक्यो। सधैँ त अब 10 बजी उठ्ने बानी, 10 बजी उठ्ने बानी भएको छ उसलाई, 9 बजी उठ्ने बानी भएको छ। अन्तखेरि अब चाहिँ कति बजी उठ्छ कुनि, म त मुखहरू पनि धोएको छुइनँ, अब मुखसुख धुन्छु। तिमीलाई फन्टु देख्छ है फेरि भ्लगमा।